शुभ प्रभात अनि नमस्कार। ल तपाईहरुलाई पनि मेरो भिडियोमा स्वागत छ। अब हामी सँगै सहयात्रा गरौँ है अन्त्यसम्म। दसैँ आउन एक हप्ता बाँकी छ। यसलाई चाहिँ फोचेल र काम्टा भन्छन् हाम्रोतिर। आज सिस्नु खाने योजना मेरो छ। ल अब चाहिँ सुरु गरौँ हाम्रो भ्लग।
कलिलो कलिलो चाहिँ सिस्नु टिप्दा चाहिँ टिप्नुपर्छ। यस्तो फुल भएको त झन् कस्तो मिठो हुन्छ। अनि मेरो घरदेखि देख्ने पारी चाहिँ यस्तो गाउँहरू। यो घरलाई चाहिँ हामी भोलि छेपेर मजाले श्रृङ्गार्छौँ। अझ हामी त पहिला पहिला त पारी गएर पारीबाट ल्याउँथ्यौँ, बर्खामा टाढो हुन्छ नि त त्यो। अब आज चाहिँ हाम्रो बार छ, यतातिर चाहिँ घर छेप्न मिल्दैन, पितृहरूको पूजा गर्नुपर्ने हुन्छ। अनि मम्मी चाहिँ आज पितृहरूलाई खाजा लगेर जानुपर्ने हाम्रो चलन छ। राईहरूको चाहिँ भूमि स्थानमा पूजा हुन्छ, सबै गाउँ गाउँको भेला भएर। अनि हामी चाहिँ आज घरमै यसरी के के बनाएर खान्छौँ। कस्तो कुकुर आएछ त फुललाई हो, हामीले नि पाल्नुपर्छ नि, हाम्रो त कुकुर पनि यहाँकोले मारिदिएछ। म आएको चाहिँ आज 3 दिन भयो। अनि चाहिँ रातो खालको शङ्खत्र हो, यस्तरी फलेको रहेछ नि हौ मम्मीले रोपेको त। मैले त कागतीको बोट चाहिँ सानो रहेछ, करेलाको झाँकै जान्छ। यति टिपेँ, अब यसलाई म पोल्छु।
त्यो धुनु पर्छ, खौऱ्याउनु। भोलि के अझ लापिया।
यो राँगाको मासु रे। आज पाक्दैछ गोलभेडा। ए हाम्रो मौरी पनि हुनुहुन्छ। एउटा अचम्मको कुरा चाहिँ 1 बजेपछि चाहिँ सबैजना निस्किन्छ कि अनि बाहिर पहिल्यैबाट। अनि हामी चाहिँ घरमा बल्ल 1 बजेछ भनेर थाहा पाउँथ्यौँ बच्चा बेलामा के। अनि काँक्राको बोट यहाँ भन्छ, उता पनि पर पनि रहेछ मम्मीले रोप्नु भएको चाहिँ। बारुला पनि थियो हिजो हामीले सफा गर्दाखेरि। यो याद आयो कि मलाई, यो चाहिँ धान रोप्दाखेरि लाउँछ।
यसलाई चाहिँ हाम्रोतिर दाँते भन्छन्।
हजुर कस्तो दामी वेदर भइरहेछ। पानी आयो। कस्तो मिठो स्मेल आउँछ क्या यो, मलाई अरूभन्दा नि यहाँको गोलभेडाको चाहिँ पुदिना खान्छ होइन।
अलिक दाउरा लगाऊ।
आया कस्तो गले।
चामल ढुसी मन खुसी।
गोलभेडाको अचार चाहिँ यस्तो बनाएको थिएँ। यसमा चाहिँ मैले चिप्ला हाल्दैछु अघिकै, निकालेँ यति भयो हुन्छ। खोर्सानी नि हाल्ने हो।
टिम्बुर धेरै
यिनीहरू हाम्रो घर आछन्। ल
अनि यो भिडियो जोड्नु मिल्छ?
अँ यस। कस्तो राम्रो बनाउनु भयो है फेरि के। तिमीहरू कसरी सिस्नो पकाउँछौ भन न।
हामी यहाँ उम्लेको पानीमा सिस्नो हाल्छौँ, अनि पाक्ने बेला लसुन हाल्छौँ, टिम्बुर हाल्छौँ।
मासुले
पनि
होइन।
आँसु आयो तिमीहरू गीत।
सिस्नो पकाउँदै के यसको बारेमा सबै कुरा भन्छु।
अनि हाम्रो मामा चाहिँ बिहानदेखि यहाँ हराएकै हुनुहुन्छ। यहाँ चप्पल छ। अनि उहाँ चाहिँ आया यहाँ सुत्दै हुनुहुँदो रहेछ। अहिले चाहिँ हामी माटो लिनको लागि गइरहेछौँ यस्तो बाटो घर लिप्नको लागि। आज चाहिँ हामी घर छेप्छौँ। अहिले चाहिँ माटो भेटिसकेँ, भाइले खन्दै हुनुहुन्छ। यतिको राम्रै छ त है, सेतो सेतो माटो पनि निस्किन्छ यहाँ। यहाँ राख्नु न बजुको अहिले देख्यो भने फेरि। अहिले चाहिँ समस्या चाहिँ यही हुन्छ क्या, माटोको घर चाहिँ एकदमै तातो हुन्छ, न्यानो हुन्छ, तर घर लिप्ने यताउता। अब हामी चाहिँ तलको माटो अलि राम्रो नभएर यहाँ आछौँ, अब यहाँ खन्नुपर्नेछ। माटो खन्दा चाहिँ अलि रिस्क नै हुन्छ। ओइ नडर,
छ नि
त्यो त नखन्न, त्यो त कालो छ। आमा मम्मी यहाँ हेर न, उयो आयो कि यस्तो चिल्ने आउँदो रहेछ। आमा आमा पसिना भयो नि कान्छा भाइ त। अब बहिनीको टर्न हो, अब म यहाँबाट पास गर्छु। यहाँ चाहिँ यस्तो छ कि यहाँ यो हरे नै यतिले केही हुँदैन।
के हुँदैन।
थिच्यौ?
त्यो
यो के हो यो ढुङ्गा? ए माटो यस्तो खालको हुन्छ क्या, यस्तो चाहिँ राम्रो हुन्छ नि त माटो। पसिना नै पसिना भयो।
छिटो क्या
अब चाहिँ हामी जान लागेको, भारी पनि पुग्यो।
मैले चाहिँ कसरी बोक्नु, म चाहिँ
गरौँ छ यार, लास्टै चिसो छ। रोकै, डोरी धेरै लामो भयो यार।
मरेको पछाडि लाग्यो।
म चाहिँ
ओएट
अब म कसरी लाने हो?
यस्तो बाटोमा
कुटे ल्यायो? ल हिँड, यहाँ हाल, म बोक्छु।
नायो गात दुख्यो मात्र।
जय शम्भु, ल जय हनुमान। बल्ल आइपुग्यो।
म सिस्नो पकाइदिन्छु।
आया अब यो घुमाउनै हुँदैन कि। आज चाहिँ फेरि ढिँडो खाने प्लान भएको छ। एकछिन अब यो माथि तिमी के गरेको, सबै खेरो गयो नि कान्छी।
म चाहिँ ढिँडो पकाउँदैछौँ।
हजुर यसरी ढिँडोलाई खाएर काम गर्ने हो।
ढिँडो लोकल ढिँडो धेरै।
तिमीलाई कति मनपर्छ ढिँडो? हो,
हामीले चाहिँ खाना पनि खाइसक्यौँ। अब चाहिँ हामी आज हाम्रो योजना घर छेपेर सक्ने छ र मेरो मामा दुईजना भाइहरू सबैजना मिलेर तयारीमा जुट्यौँ। गाउँमा दसैँ तब आउँछ जब यसरी नै घरहरू श्रृङ्गारेर सेतो माटोको सुगन्धले गाउँभरिको घरहरू सजिन्छन्। 4-5 दिनसम्म लगातार पानी परेपछि केही साम्य भएको थियो हामीले घर छेप्ने दिन चाहिँ।
यताबाट झन्डै यहाँ खुट्टा सारेछु, झन्डै यसरी।
ढ्यान्टना, यो चाहिँ मेरो बहिनीको पेवा सुँगुर है। चारवटा बुनी छ, तिनवटा चाहिँ बुचो छ, एउटा चाहिँ छैन रहेछ यहाँ। र यिनीहरू चाहिँ पाखामा अहिले मस्त घुमेर आएको छन् र सानो सानोमा हुँदा चाहिँ यसरी नै छोड्छौँ हामी। कालो, सेतो, रातो तिनवटा माटोको मिश्रणबाट चाहिँ हामीले घर श्रृङ्गारिसक्यौँ। कालो चाहिँ हामीले ब्याट्री पहिला पहिला प्रयोग गर्थ्यौँ भने अहिले चाहिँ कोइलाबाट। र यो चाहिँ 8 घन्टा लगातार मेहनत पछिको फाइनल रिजल्ट।
आज फुलपाती भित्राइसक्नु भयो होला। यहाँ जुन पनि देखिराखेको छ। म चाहिँ गाउँ डुलिरहेको छु, राति भइसक्यो, अहिले चाहिँ घर फर्कँदैछु। अनि आज चाहिँ घरहरू छेपिसकेर अनि साथीहरू खोजिरहेको छु घर गाउँ डुल्नलाई। मच्छरले टोकिरहेको छ मलाई यहाँ। अनि ल बस है, म गएको। यस्तो अँध्यारो छ सोताङमा चाहिँ, बत्ती पनि हुनुहुन्न रहेछ। अब बत्तीजी चाहिँ म गइसकेपछि मात्रै आगमन हुन्छ जस्तो छ। आजबाट आउला कि भन्ने आश थियो, धेरै दिन भइसक्यो बत्ती नआएको। र पनि म चाहिँ डाँडा काँडामा जाँदै अलिअलि नेटवर्कहरू कनेक्ट गर्दैछु, डाटा 4G भए पनि चलाउँदैछु। अनि रात परिसक्यो।
हाम्रो घरमा चाहिँ सबैभन्दा अगाडि मैले थाहा भएदेखि यता नै घरको मूल ढोकामा सबैभन्दा पहिला टीका ग्रहण गरिन्छ। गाईको गोबर, सिक्का, दही र चामल मुछेर यसरी दुबो राखेर हामीले चाहिँ घरको शिर उठाउँछौँ र प्रार्थना गर्दै कुल पितृसँग बल माग्दै कुलदेवतालाई सम्झिँदै यसरी पूजा गर्ने गरिएको छ। टीका थाप्ने बेलाको भाइब चाहिँ मलाई छुट्टै मजा आउँछ। भाइले पनि आशीर्वाद थाप्दैछ, पाहुनाहरू आउने क्रम जारी छ, हामी पनि जानुपर्नेछ।
हाम्रो जमरा नै यसपालि सबै त्यो जाम भएछ कि, अनि त्यो भएर।
गाउँघरमा चाहिँ समय बितेको पत्तै हुँदैन, किनभने कहिले के काम पर्छ र कति बेला के काम गर्नुपर्छ टुङ्गै हुँदैन। कामहरू यति धेरै हुन्छ र सबैजना आफ्नो ड्युटीमा खटि नै रहेका थियौँ। अहिले चाहिँ म ठुलो बाबाको हातबाट टीका थाप्दैछु। गाउँमा चाहिँ सबैभन्दा रमाइलो चाहिँ तिहारको समयमा हुन्छ, किनभने यसै गरी बत्तीको प्रकाश बाल्दै हामी तिहारको तयारी गर्छौँ र हाम्रो समितिको भवन छ तल, डान्स बच्चाहरू चाहिँ सिक्ने भनेर रिहर्सलको लागि सबैजना आफ्नो घरमा काम सकाएर साँझ 6 बजेबाट 9 बजीसम्म डान्स प्र्याक्टिस गर्न सबैजना यसरी हामी बाटो लाग्दैछौँ। आज चाहिँ म पनि जाँदैछु धेरै समयपछि।
यिनीहरू चाहिँ हुँदा हुँदा मेरो घरमै आएर यो चाहिँ डान्स प्र्याक्टिस गर्दैछ। कस्तो रमाइलो लागिरहेछ मलाई। अहिले चाहिँ 10 बज्दैछ बिहानको। म चाहिँ घर लिप्न रेडी छु, भोलि जाँदैछु। आज रेडी गरेँ। भुइँ नहेर न, अलि हाँस। हाम्रो डिजे त्यहाँ हुनुहुन्छ।
हेलो, हामी चाहिँ आज बोजू भेट्न गइरहेको छौँ।
लगभग 7 वर्षपछि चाहिँ हाम्रो जेठी बोजू भेट्न गइरहेको छौँ। कति टाढा छ?
अञ्जना के हो?
के हो यो?
अञ्जना, पुष्पा, पुष्पा प्लस पूर्णिमा।
पूर्णिमा। हाम्रो फुपूहरूको घरमा चाहिँ कोही पनि हुनुहुन्न रहेछ यहाँ। चाहिँ कहाँ जानुभयो खोइ?
यहाँ चाहिँ मेरो बजू एक्लै बस्नुहुन्छ।
अरे कस्तो बजू, आमा नि त आऊ आऊ बिस्तारै। मेरो बजू त आमा नि त।
नातिनी बजूको 7 वर्षपछिको भावनाहरू पोखिँदै र सम्हालिँदै एकदमै गाह्रो अवस्था थियो त्यो बेलामा चाहिँ। सम्झिँदा पनि अहिले पनि मन भक्कानिन्छ।
आउँछ।
अनि
म त भाग्यमानी नै,
तपाईँलाई कस्तो लाग्यो भन्नु
कति भाग्यमानी म पनि हो, म एकदम भाग्यमानी।
है?
मेरो मतलब भाग्यमान मेरो नाता नातिनीसँग यसरी म फोटो खिच्नु पाउनु, सबै बोल्नु पाउनु भाग्यमानी गर्नु।
पऱ्यो नि। अनि
अब म त एकदम भाग्यमानी हो।
अनि
गाँठे यस्तो मेरो नाता नातिनी सबैले मैले भेट्नु आउने भयो भने त म त भाग्य मान्छे हो नि त, नभए कसले भेट्छ र?
अब
दुखी जन्मिहाल्यो, जसरी पनि जे जे भए पनि खेपियो। खानु मन लाग्दैन, खानु मन लागे त म जे पनि खान्छु नै। अनि म पनि नातिनी ज्वाइँ देख्नु पाएर म नपाएँ त अनि
अब ल्याउँछु छिटै।
होइन होइन, अलिक भा छ अलिकति, लु देखाइदिनु न।
हो
हो भविष्यमा के केटासँग नजाने को छ र केटी नल्याउने मान्छे को छ र, लु हक्क हक्की देखाइदिनु मलाई। म त फ्याङ्की मान्छे हो।
हो।
लु मेरो नातिनी ज्वाइँ देख्नु पायो भने पनि भाग्यमानी है त।
अनि यहाँ त छैन नि त।
होइन, केही न केही अलिकति आया होइन होला है। बा यहाँ पनि देख्नु पाइन्छ मेरो नातिनी ज्वाइँ भइ त
हो हो,
आफ्नो गाउँको भए त।
बज्यूले नातिनी ज्वाइँ खोजेको खोजे हुनुहुन्छ।
खोज्छु नि त अनि। म यस्तो बुढी मान्छे
कस्तो खालको नातिनी ज्वाइँ चाहियो नातिनीलाई?
राम्रो चाहिन्छ नि मलाई।
हो अनि
मेरो नातिनी ज्वाइँ एकदम राम्रै खोज्छु नि म त। तपाईँ जस्तै राम्रै खोज्छु म कि।
हो, मोटो चाहियो कि सुकुटे चाहियो?
होइन, मोटै चाहिन्छ।
हो, अनि आफ्नै जातको चाहियो कि बिजातको?
होइन, आफ्नै जात चाहिन्छ।
ए हो,
हो
अनि बिजातको नल्याउनु?
होइन, अब बाँकीले अब जस्तो पाउँछ उस्तै ल्याउनु।
हो, त्यो चाहिँ ठिक छ।
हो, म त त्यही भन्छु क्या। ए पुतली चाहिँ के खोजेको होइन, अनि के आफूले भन्ने जस्तो कहाँ हुन्छ र त। अनि आफ्नो बाँकीले जहाँ जे जस्तो भेट्छ उस्तै ल्याउनु पर्छ हो।
बाजेसँग मिलेको कि मागेको तपाईँको?
अब यी मागेको नि, अब मागेको हो नि।
पहिला त मागे बिहे चलन थियो है।
हो, यो पुतली चाहिँ के आज के भयो?
लक्षण हो, आओस् न। लक्षण हो। अनि अब बाजेको याद आउँछ कि?
के अनि आउँदा के गर्नु, मरि त गयो, मरि त गयो, गर्नु ए अनि के गर्नु खै, अब हिरो भए पनि अब दुनियाँले मानेको मान्छे हो, प्रधान थियो अनि सबैले मानेकै थियो।
बाजे हिरो थियो।
तर खेपेँ मैले पनि। अब सबै जनताहरू गाउँको पनि कुलुङबाट पनि प्रधान बन्दै आयो, सोध्नु आयो। उताबाट कर्मचारी पनि प्रधान भन्दै त्यहीँ आयो, मैले पनि खेपेको नानी।
ए, नुनहरू पनि तल तल बोकेर ल्याउनु पर्थ्यो है।
हो।
अनि यसरी जाँतो पिनेर
राम, मेरो त नानु, यो त मेरो त झन्डै बाँची गएको। अब दुई हल अनि ढिकी कुट्नु पर्ने रातभरि उस तल दुई हल गोरु घुमाउँदा घुमाउँदा राति आएर टुक्रुक्क म भित्र नपसिकन जातोमा बसेर मैले उज्यालो हुँदाखेरि भात तिहुन सबै खाजा बुजा तुरुन्त जार काट्दै टिनमा लाउनु पर्ने, कोठोमा लाउनु पर्ने खेपेँ मैले, थुप्रो खेपेको नानु।
ढिकी पनि कुट्नु पर्थ्यो नि। राति राति कुट्नु।
अनि बेलुका मेलादेखि उस तल छेउड्याम छेक्वा घुम्दै आएर राति आइपुग्यो। त्यहाँदेखि जातोमा बस्यो। त्यहाँदेखि रातभरि पिठो पिनेर बनाएर उज्यालो हुँदा फेरि दुई हलका गोरु, दुई हल गोरु थियो, खेताला कुदाउनु पर्ने, भात तिहुन दिउँसो खाने सबै खाजा बुजा सबै गरेर अब हिँडिरहनु पर्ने। कति दुःख खेपे खेपे मैले खेपेको। यो अचेल त मेरो त हात पनि केही पनि गर्नु हुँदैन नानु, म त यी दुखी दुखी छु, यस्तो छु दिदी। म त बुहारीले यसरी मेरो चुल्ठोमा पक्रेर लात्तीले यताबाट उता सर्छ भन्यो, म त कति दुःख लाग्यो नि, किन बुहारीले त्यस्तो गरेको आफ्नो सासूलाई। अनि सासूले जन्माएको छोरामा आएपछि त छोरा मन परेपछि सासू पनि मन पर्नु पर्छ। के भएको भने म त सोचै नमानेको क्या, म त मेरो कान्छी छोरी जस्तो मानेको।
अब मङ्सिरमा आउँछु अनि यस्तै डराउनु है।
कहिलेकाहीँ आफ्नो मान्छेको नजिक बसेर केही क्षण मात्र बिताउँदा पनि सबै थकान आफै हराए जस्तो लाग्दो रहेछ। मोमाको माया र आशीर्वाद पोको पारेर अब भने हामी घर फर्कन्छौँ।
दुईजना। आज चाहिँ कुखुरा खाने प्लान थियो, तर आज नै फुल्न सुरु गरेछ। एकदम पिरो भयो, दाँतै बुर्र गरेर त हौ यता।
पोका पतेङ्रो बोकेर म काठमाडौँ नगई नहुने पर्ने भयो र म चाहिँ बिहानै सबैजना सुतिराख्नु भएको थियो, 3 बजे नै म गाडी चढेर आएँ। आउँदा आउँदै हाम्रो गाडी चाहिँ टायर पङ्चर भएर यसरी एकछिन रेस्ट गर्ने टाइम पनि भयो होइन, एकदमै गाडी पनि गनाइरहेको थियो। हामी चाहिँ यसरी मर्मत गरेर अब हिँड्न लाग्यौँ। हुँदा हुँदा तिहार पनि नजिकै सकेछ। अनि आज चाहिँ लक्ष्मी पूजा एक्लै भए पनि मनाउनु परिहाल्यो, परदेशमै भए पनि भनेर सबै सामानहरू रेडी पारेँ र म चाहिँ लक्ष्मी पूजा मनाउनुतिर लागेँ। अब वर्ष दिनको तिहारमा देउसी रे नभनिकन त चाडपर्व जस्तो पनि लाग्दैन। र आजको रात चाहिँ हामी देउसी मागौँ भनेर दुई चारजना मिल्दा मिल्दै हामी 18 जना पुगिसकेको थियौँ र देउसी खेल्न हिँड्यौँ।
चारजना मात्रै खेलेको?
6 जना थियौँ, 2 जना घर गए।
हिँडिसक्यो देउसी खेल्नलाई। मेरो ग्रुपहरू आउँदैछ। हाम्रो सेकेन्ड डे जो, अनि घरबेटी चाहिँ यहाँको 2 घन्टा हुँदा नि उठ्नु भएन।
जीवनका कतिपय रमाइला क्षणहरू फर्केर आउलान् नआउलान्, तर रमाइलो भने चाहिँ गर्न छाड्नु हुँदैन है। र मैले चाहिँ हाम्रो भाइ बहिनीसँग उठाएको दानाहरू चाहिँ पैसाहरू चाहिँ बाँड्यौँ र दानाहरू चाहिँ मैले पशुपतिमा लगेर दान गरेँ। अन्तत यो वर्षको तिहारलाई हामीले यसरी बिदाई गऱ्यौँ। तपाईँहरूको के कस्तो रह्यो हामी कमेन्टमा भेट्नेछौँ। भिडियोको अन्त्यसम्म रहनुहुने यहाँहरू सबैजनालाई हाम्रो तर्फबाट धेरै माया।